दर्शकबिन नमस्कार, म धर्मेन्द्र श्रेष्ठ, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा स्वागत छ तपाईँ सबैलाई। भर्खरै आफ्नो टेलिभिजन अन गर्दै हुनुहुन्छ भने दिव्य दर्शन टेलिभिजन हेर्दै हुनुहुन्छ र कार्यक्रम दिव्य संवादमा आज हामीसँग हुनुहुन्छ निर्जला पाण्डे। अहिले भर्खरै एसईई परीक्षाको नतिजा सार्वजनिक भएको छ र सोही नतिजा अनुसार चाहिँ धादिङ जिल्लाको टप भनेर चिनिन्छ उहाँलाई र उहाँसँग हामी यतिखेर कुराकानीको बसाइलाई तय गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद,
सर्वप्रथम त तपाईँलाई बधाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
कस्तो अनुभव भइरहेछ?
एकदमै रमाइलो लागिरहेछ होइन, अब जिल्ला टप हुन पाए एकदमै धेरै रमाइलो लागिरहेछ, एकदमै धेरै।
एकदम खुसी हुनुहुन्छ? सोच्नु भएको थियो मैले जिल्ला टप्छु होला भनेर?
अब प्रिपेरेसन गरे अनुसार त गर्न सक्छु कि जस्तो लागेको थियो है। अब
सक्छु कि जस्तो मात्रै थियो कि सक्छु भन्ने लागेको थियो?
फुल कन्फिडेन्स त हुँदैन होइन, पहिला पहिला नि त्यस्तो राम्रो त आउँदैन थियो, अनि त्यही भएर
र यो श्रेय कसलाई दिनुहुन्छ तपाईँ जुन जिल्ला टप हुनुभएको छ?
अब मेरो सबै सहयोग गर्ने आदरणीय गुरुहरूलाई अनि मेरो सबै साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ब्राइट फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुलबाट चाहिँ तपाईँले एसईई दिनुभएको र अहिले जुन जिल्ला टप भएर आउनु भएको छ होइन, बधाई शुभकामना सँगसँगै सम्मान थापेर भ्याइ नभ्याइ छ तपाईँलाई है।
हजुर हजुर।
र यसरी जुन तपाईँले जिल्ला टप्नुभयो होइन, र कसरी तपाईँले तयारी गर्नुभएको थियो? पहिलाको जुन कुराहरू हुन्छ नि, अब इक्जाम आयो, एसईको इक्जाम आयो, अब कसरी चाहिँ अब इक्जाम दिने भन्ने कुराहरू तपाईँले कसरी चाहिँ तयारी गर्नुभएको थियो?
तयारी त धेरै पहिलेदेखि नै सुरु भइसकेको थियो, तर पछि चाहिँ अब त्यो धेरै नर्भस हुनुहुन्न भनेर टिचरहरूले भन्नुभयो होइन, अनि स्कुलमा जस्तो गरिन्थ्यो त्यस्तै गर्ने हो, डराएर केही हुँदैन भन्ने सोच बनाएर गएँ।
र तपाईँ चाहिँ एसईमा मात्रै जिल्ला टप्नु भएको थियो कि जुन स्कुल लेभल हुन्छ नि, कस्तो थियो तपाईँको पढाइ जुन त्यहाँ पनि टप्दै टप्दै आइपुग्नु भएको थियो होला पक्कै पनि होइन?
हजुर, टप 5 भित्र हाम्रो दह्रो कम्पिटिसन चल्थ्यो होइन, अनि कहिले फर्स्ट सेकेन्ड थर्ड भइरहन्थ्यो यस्तो।
फर्स्ट सेकेन्ड थर्ड भइराख्नुहुन्थ्यो। अहिले त ढ्याङ्ग लाएर जिल्ला टपेर।
4 GPA नै चाहिँ आएन स्कुलमा होइन, तर 3.9 भन्दा कम चाहिँ आउँथेन, अनि त्यही भएर
जुन तपाईँ इक्जाम दिनको लागि हलभित्र प्रवेश गर्नुभयो त्यतिखेरको माहौल एकचोटि सम्झौँ न होइन, जुन पहिलो दिन कस्तो रह्यो तपाईँको?
पहिलो दिन त एकदम नर्भस पनि भयो होइन, पहिला अलिअलि जति हुन्न भने पनि हुँदो रहेछ नर्भस, अनि सबै साथीहरू के गर्ने होला कसो गर्ने होला भनिरहेको थियो, अनि अलिअलि डर लाग्यो, तर सबै चिनेकै साथीहरू अनि गार्डहरू पनि चिनेकै पर्नु भएको थियो, अनि चिट त चोरिएन।
चिट चोर्नु भयो भएन? साँच्ची हो?
हजुर चोरिएन।
ओके। र चिट चोर्नु भएन, जति गर्नुभयो आफ्नै बुद्धि क्षमताले गर्नुभयो है?
हजुर आफैले हो। कहिले कहिले क्वेसनहरू चाहिँ त्यो के दिमागमै नछिर्ने टाइपको नि आइदियो कि, अनि के गरौँ कसो गरौँ हुन्थ्यो, साथीहरूलाई सोध्न पाए नि हुन्थ्यो नि जस्तो पनि लाग्थ्यो कहिले कहिले चाहिँ।
क्वेसन छोड्नु भयो कि भएन?
क्वेसन त छोडिनँ, सबै गरेँ
छोड्नु भएन। र भ्याउनुहुन्थ्यो त्यो अब हुन्छ नि, त्यो त अब त्यहाँ टाइम त्यही अनुसारले मिलाएर दिनुभएको हुन्छ होइन।
होइन।
जस्तै अब क्वेसनमा पनि टाइम पनि त्यो अनुसारले हुन्छ नि त, यो क्वेसनको लागि चाहिँ यति मिनट लाग्छ, यो क्वेसनको लागि यति मिनट लाग्छ भनेर चाहिँ त्यही अनुसार काउन्ट गरेर चाहिँ 3 घन्टाको समय चाहिँ बना हुन्छ होइन। र तपाईँले त्यसरी सोच्नको लागि अब कति क्वेसनहरू सोच्नको लागि टाइम लाग्ने भनिसके पछाडि चाहिँ कसरी भ्याउनु भयो तपाईँले?
क्वेसन सोच्न टाइम लाग्छ भने अरू क्वेसन हेर्थेँ होइन, अनि जुन क्वेसन चाहिँ एकदमै फ्लुएन्ट थियो नि, मलाई कण्ठ भएको क्वेसनहरू चाहिँ म पहिला गर्थेँ, अनि त्यसको बारेमा अर्को क्वेसनको बारे चाहिँ सोच्दै लास्टमा गर्थेँ, अनि त्यसरी नै टाइम म्यानेजमेन्ट गरेँ।
छोड्नु चाहिँ भएन।
छोडेन, छोड्नु त छोडेको भए त यस्तो आउँथेन नि रिजल्ट।
र के लाग्छ तपाईँलाई जुन अब जुन इक्जामको कुरामा रह्यो होइन, र सबै क्वेसनहरू चाहिँ मैले दिएको क्वेसन एन्सरहरू चाहिँ सबै मिलेको छ भन्नेमा ढुक्क हुनुहुन्थ्यो तपाईँ?
ढुक्क नै चाहिँ थिइनँ होइन, तर
हुनुहुन्न थियो।
जस्तो कि हलबाट बाहिर निस्क्यो साथीहरूलाई उही यसको एन्सर के हो भनेर सोध्यो होइन, अर्कै एन्सर भन्दै थियो उनीहरूले, अनि डर लाग्थ्यो क्या आफूलाई चाहिँ। अब तर अलिअलि चाहिँ हो कि जस्तो लाग्थ्यो नि, घर आएर पनि एकचोटि सल्भ गरेर हेर्थेँ म्याथ्सहरूको चाहिँ, अनि जति गर्दा पनि त्यही एन्सर आएपछि चाहिँ अनि
र जस्तै यो अब सामाजिक विषय, नेपाली विषयहरूको त अलिकति मौखिक पनि हान्नुपर्ने हुनसक्छ होइन, त्यहाँ जुन चाहिने मौखिकहरू थियो मजाले दिनुभयो।
हजुर दियो मौखिकहरू त सबै लेख्यो।
त्यस पछाडि अहिले के भन्नुहुन्छ शिक्षक शिक्षिकाहरू अनि साथीहरूले के भन्नुहुन्छ जुन अहिले जिल्ला टप भएर निस्किनु भयो?
सबैजना एकदमै धेरै खुसी हुनुहुन्छ है, मभन्दा पनि धेरै खुसी हुनुहुन्छ कि। अनि हिजो अस्ति पनि र्याली नै भयो होइन, सबै जिल्लाभरि घुमियो अनि सबैजनाले धेरै धेरै बधाई दिनुभएको छ, खुसी लागेको छ।
सोच्नु भएको थियो यस्तो यस्तो होला भनेर?
सोच्न त सोचेँ
सोच्न त सोच्नु भएको थियो है।
तर पुरै हुन्छ जस्तो चाहिँ लागेको थिएन।
अब चाहिँ कुन सब्जेक्ट लिएर पढ्ने सोचमा हुनुहुन्छ?
साइन्स पढ्छु होला सायद।
साइन्स।
अब
किन साइन्स नै?
सानैदेखि साइन्समा धेरै इन्ट्रेस्ट लाग्थ्यो अनि त्यसैले।
त्यसैले तपाईँ अब साइन्स पढ्नुहुन्छ भनेपछि।
हजुर हजुर,
ओके, र जिल्लामै रहेर पढ्नुहुन्छ कि कतै सोच बनाउनु भएको छ तपाईँ?
यतै पढ्ने सोच थियो पहिला त होइन, तर अब 4 GPA आएपछि चाहिँ अब जिम्मेवारी थपिँदो रहेछ होइन। सबै टिचरहरूले पनि अहिले पढाइरहनु भएको अनि पहिला पढाएर छोड्नु भएकोहरूले नि अब त्यता नपढ, काठमाडौँ आऊ अनि फ्युचर यसरी नै ब्राइट हुन्छ भन्नुहुन्छ, अपर्च्युनिटी धेरै पाउँछौ भन्नु।
पहिला चाहिँ यहीँ पढ्ने सोचमा हुनुहुन्थ्यो, अब चाहिँ काठमाडौँ जाने सोचमा हुनुभयो भनेपछि धेरै नम्बर आएपछि।
हजुर, डिसिजन त भइसकेको छैन होइन, यतै पढ्न पनि सक्छु, तर राम्रो राम्रो अपर्च्युनिटी पाएँ भने चाहिँ काठमाडौँ जान्छु होला।
जस्तो अब त्यसो भनिरहँदाखेरि यतिखेर हाम्रो दर्शकहरूलाई लाग्न सक्छ नि त होइन, धेरै नम्बर आयो भने चाहिँ जिल्लामा बसेर पढ्न नहुने कि के होला?
त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ होइन, अब अपर्च्युनिटी खोज्ने हो होइन, त्यस्तै।
त्यस्तो होइन। त्यही नै हो।
हजुर, काठमाडौँ गयो भने अब त्यो बढ्छ नि त, अब जुन लिमिट हुन्छ नि त्यो लिमिट क्रस गर्नु पाइन्छ कि, मतलब यहाँ बस्दाखेरि अब कस्तो भन्नु, कुनै एउटामा पढ्यो भने उता गएपछि धेरै साथीहरू हुन्छ होइन, यता त हाम्रो धेरै हुँदैन, थोरै हुन्छ।
जस्तै अब पढाइकै हिसाबले भन्नु पर्दाखेरि पनि यो जिल्लामा भन्दा अलिकति माथि गइसकेपछि त्यही अनुसारको क्वालिटीहरूको कुरा हुन सक्छन् होइन।
हजुर, क्वालिटीको पनि हो कुरो त
त्यही कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ जिल्ला बाहिर नै बसेर पढ्नुहुन्छ, सायद काठमाडौँ।
सायद। अन्त त जाँदिनँ, तर यतै बस्न पनि सक्छु म।
यतै बस्न पनि सक्नुहुन्छ, काठमाडौँ जान पनि सक्नुहुन्छ।
हजुर
के भन्नुभएको छ घर परिवारले चाहिँ?
हजुर, घरमा त अब यतै बस्नु नै भन्नुहुन्छ होइन, कहिले पनि अब घर छोडेर कतै जाँदिनँ अनि चिन्ता लिनुभएको छ।
आफ्नो आफ्नो बालबच्चा त अन्त जानभन्दा त सकेसम्म यहीँ पढ्दै हुन्थ्यो भन्नुहुन्छ।
हजुर हजुर, घरमै बस्दा राम्रो हुन्थ्यो भन्नुहुन्छ, त्यही हो, चिन्ता लिनुहुन्छ जे होस्,
भनेपछि बुवा मम्मी पनि एकदम खुसी हुनुहुन्छ अहिले, जुन आज हो मेरो छोरीले त जिल्ला टपिन है।
एकदमै खुसी हुनुहुन्छ। सबैको सम्मान पाउनु भएको छ होइन, अब छोरीले त जिल्ला टपिचे भन्नु खुसी हुनुभएको छ जे होस्।
कस्तो थियो तपाईँको जुन अब बाल्यकालदेखिको पढाइ चाहिँ त्यही जुन अहिले जुन स्कुलबाट यासी दिनुभयो त्यही स्कुलबाट थियो कि अन्त कतैबाट?
सानैदेखि त्यही नै हो।
सानोदेखि त्यहीँ।
हजुर,
कस्तो थियो जुन पहिला पहिलाको पढाइहरू जुन होइन, तपाईँले चाहिँ जुन त्यतिखेरको कुराहरू अबका भाइ बहिनीहरूलाई भनिदिनुहोस् न होइन, आखिर कसरी पढ्नुपर्ने रहेछ जिल्ला टप्नको लागि होइन। यहाँ त अब हुन्छ नि एकदम न्यून नम्बर ल्याएर जस्ट पास मात्र टेक्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ भनिदिनुहोस् न अब कसरी पढ्नुपर्ने रहेछ आखिरीमा होइन, तपाईँबाट केही।
कसरी भन्नु, अब आफूले होइन जुन राम्रो गर्न सक्छ नि त्यो सबै बेस्ट गर्नुपर्छ कि पढाइको लागि, तर पढ्नलाई भनेर अरू कुरामा कतै ध्यान नदिने होइन, सबैपट्टि गरेर जति बेला पढ्नु छ त्यति बेला चाहिँ पढ्नु मात्रै पर्छ होइन। टिचरहरूसँग एकदमै धेरै कोअर्डिनेसन हुनुपर्छ, झगडा गरेर रिस गरेर चाहिँ हुँदैन। टिचरहरूले कहिलेकाहीँ गाली गर्नु पनि सक्नुहुन्छ, तर त्यस बेला त्यो इख लिने होइन कि झन् अब त राम्रो गरेर देखाउँछु भनेर सोच्नुपर्छ, त्यही नै हो। प्र्याक्टिकल लर्निङ नै राम्रो हुन्छ होइन, त्यो घोकेको त अब मिनिङ नै अलिकति ट्विस्ट भयो भने त गर्नै सकिन्न नि अब घोकेर त होइन। अनि त्यही भएर आफ्नै आफ्नै त्यो मौलिक हुनुपर्छ कि, बुझ्नु पऱ्यो मेन कुरो, कोर बुझ्यो भने त अब सबै कुरा बुझि नै हाल्छ। त्यही हो।
तपाईँको चाहिँ फ्यामिलीमा बुबा मम्मी हुनुहुन्छ?
म अनि मेरो सानो भाइ छ।
ए, तपाईँ र भाइ मात्र हुनुहुन्छ।
हजुर,
ओके, होइन जस्तै अब अरू कुरा भन्नुपर्दाखेरि जस्तै अब पढ्दै गर्दाखेरि होइन पढाइमा मात्रै ध्यान दिन पर्ने रहेछ कि बाहिर पनि?
होइन पढाइमा मात्रै ध्यान दिएर त हुँदैन होइन, एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि एकदमै पार्टिसिपेसन गर्नुपर्छ हामीले, त्यसले गर्दा हाम्रो सोसियल बिहेभियरहरू पनि इम्प्रुभ हुन्छ अनि झन् त्यो पढेको कुरालाई इम्प्लिमेन्ट गर्न सहिलो हुन्छ त्यस्तो गर्दाखेरि त।
जस्तै तपाईँले पढाइ बाहेक अरू केही प्र्याक्टिकलहरू गरेर जुन हुन्छ नि, मैले त यस्तो गरेँ उस्तो गरेँ भनेको त्यस्तो कुनै क्षणहरू, त्यस्तो केही चिजहरू?
अब डिस्ट्रिक्ट लेभलमा हुने धेरै एक्टिभिटिजहरूमा हामी पार्टिसिपेट गर्थ्यौँ होइन, अब स्पोर्ट्समा गर्थ्यौँ कहिले कहिले क्विजहरूमा, अनि कहिले एसे, स्पिच त्यस्तो।
यो त जस्तै अब पढाइको मात्रै कुरा भयो होइन, यो चाहिँ अब पढाइलाई नै प्लस पोइन्ट हुने कुराहरू गर्नुभयो होइन। र जस्तै त्यो भयो, त्यसै गरी अब साङ्गीतिक कुराहरू हुन सक्छन् होइन, जस्तै कविता वाचन यस्तो यस्तो कुराहरूमा कतिको तपाईँ भाग लिनुहुन्छ, कतिको एक्टिभ हुनुहुन्छ?
स्पोर्ट्सहरूमा पनि गर्नुहुन्थ्यो। म चाहिँ त्यस्तो कुरामा चाहिँ एकदमै एक्टिभै हुन्थिनँ कहिले पास खै सानैदेखि नै त्यस्तो कुरामा कहिले ध्यान भएन।
किन? ए यस्तो बाहिरी कुरामा पनि अलिकति
मतलब होइन, गीतहरू सुन्ने त भयो होइन, तर त्यस्तो कविता लेख्ने त्यस्तो चाहिँ गरिनँ।
गाउनु चाहिँ हुन्थेन? गाउनुहुन्न। अहिले मैले गाउन लगाउँछ भनेर झुक्याउनु भयो कि होइन?
होइन, साँच्चै नै सक्दिनँ।
ए ओके। र अब भनेपछि साइन्स लिएर तपाईँ पढ्नुहुन्छ, अवश्य पनि सफलता पाउनुहुन्छ है।
हजुर, Thank you है,
र हाम्रो धेरै धेरै शुभकामना पनि भन्न चाहन्छौँ है।
धन्यवाद।
र जस्तै अब फ्यामिलीको कुरा, यतिखेर बुवा मम्मी यहीँ नजिकै हुनुहुन्छ कि कता हुनुहुन्छ? हामी यतिखेर नजिकै हुनुहुन्छ भने उहाँहरूसँग पनि कुराकानी होइन गर्न इच्छुक छौँ।
ए हुनुहुन्छ।
यति हुनुहुन्छ, बोलाउन मिल्छ? ओके ओके, यतिखेर चाहिँ हामीसँग निर्जलाको बुबासँगै मम्मी हुनुहुन्छ, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
हजुरहरूको परिचय पनि दिनुहोस् न यतिखेर।
म निर्जलाको बुबा राजु प्रसाद पाण्डे।
हजुर, त्यसै गरी हजुरको?
म चाहिँ निर्जलाको मम्मी भवानी खँडेल।
तपाईँहरूको छोरीले जिल्ला टप गरिन्, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
हामीलाई असाध्यै धेरै खुसी लागिरहेछ। अलिकति यो उसको धेरै मेहनत, अलिकति भाग्यले पनि साथ दिएको जस्तो पनि लाग्छ।
र कस्तो थियो जुन पढ्नको कुरा गरौँ होइन, पढाइमा चाहिँ अब एकदम ट्यालेन्ट त ट्यालेन्ट हुनुहुन्थ्यो होइन, उहाँको जुन अब घरमा रहँदाखेरिको उहाँको व्यवहारहरू होइन कस्तो थियो एकचोटि भनिदिनुहोस् न, छोरीसँगै हुनुहुन्छ होइन, अब उहाँको राम्रो व्यवहारहरू हुनसक्छन्, नराम्रो कुराहरू हुनसक्छन् होइन, जस्तो पढ्दाखेरि कसरी के गर्नुहुन्थ्यो होइन, कसैको बानी हुन्छ नि त पढुन्जेल मोबाइल खेलाएर राख्ने होइन, त्यस्तो कस्तो थियो उहाँको सबै भनिदिनुहोस् न।
हजुर। हजुर हजुर। निर्जला सानैदेखि नै असाध्यै राम्रो पढ्ने, ऊ 3 कक्षादेखि नै स्कुल टपर हो। र हामीले उसलाई चाहिँ यो आशा पनि गरेका थियौँ, यो पछि गएर राम्रै हुन्छ, टपै हुन्छ भन्ने त्यो 3 कक्षादेखि नै थियो। र ऊ असाध्यै मेहनती, राति असाध्यै अबेलासम्म नि बसेर पढ्ने, तर बिहान चाहिँ ऊ उठ्न अलिक गाह्रो मान्ने यस्तो थियो। र हामीले चाहिँ घरमा पनि अब एकदमै राम्रो उसले चाहिँ हेल्प गर्ने होइन, भाइलाई पनि केयर गर्ने, सबैलाई साथीहरूलाई केयर गर्ने, असाध्यै राम्रो बानी व्यवहार, राम्रो छोरी हो ऊ।
र बुवाले राम्रो छोरी होइन, एकदम राम्रो व्यवहार भन्नुभयो होइन, एकचोटि मम्मीको कुरा पनि सुनौँ न होइन।
राम्रो व्यवहार त राम्रै हो, तर अरू अरू स्टुडेन्टहरू चाहिँ बढी घोकिएर पढिरहेको देख्थ्यो, उसमा चाहिँ घोक्ने बानी चाहिँ थिएन।
सोच्नु भएको थियो तपाईँहरूले मेरो छोरीले जिल्ला टप गर्छ भनेर एसईमा?
ऊ अनि अरूले घोकेर पढिरहेको रातिसम्म पढेर, ऊ खासै रातिसम्म पढ्ने पनि होइन, बिहान चाँडै उठ्ने पनि त्यति होइन, तर घोकिने त होइन कि ऊ पहिल्यैदेखि नै ठिक्क नर्मल, इक्जाम आए पनि पहिलाको जस्तो गरेर पढ्ने। अनि उसले अरूको सरहमा ल्याउँदैन कि अरूले घोकेर चाहिँ अलि धेरै ल्याउँछन् कि भन्ने चाहिँ मलाई चाहिँ लागेको थियो क्या त्यो चाहिँ।
हजुर।
अब उसको चाहिँ अब फ्री माइन्ड नै हो क्या उसको चाहिँ।
र अरूभन्दा धेरै ल्याउँछ भन्ने त लाग्यो, तर जिल्ला नै टप गर्छ भनेर होइन त्यो सोच्नु भएको थियो?
अनि थोरै
त्यो आशा थियो, हामीले भन्दा पनि उसको 4 चाहिँ आउँछ, तर जिल्लामा अरू पनि छन्, त्यस्ता 8-10 जना आउने अरू पनि छन् भन्ने हामीलाई लागिरहेको थियो। उसलाई आउँछ भन्ने आशा चाहिँ थियो।
अब हजुर भन्नुहोस् भन्नुहोस्।
तर के हो होइन, कहिले कहिले रिजल्ट भन्ने कुरा हो, नआउन पनि सक्छ पनि हुन्थ्यो। तर उसको आत्मविश्वास हामीले परीक्षा दिएर आउँदाखेरि चाहिँ उसले के भन्थ्यो भने, हामीले सोद्धाखेरि उसले एकदमै ढिलो जवाफ दिन्थ्यो, पत्ता न पत्ता मेरो राम्रो भयो भनेर भन्ने थिएन। र केही समयपछि मेरो राम्रै भएको छ, बिग्रेको छैन भनेर हामीलाई ढुक्क चाहिँ दिन्थ्यो।
र अबको पछिका दिनहरूमा उहाँलाई चाहिँ कता पढाउने सोचमा हुनुहुन्छ होइन, र उहाँले साइन्स लिने मन छ भनेर कुरा गर्नुभएको छ होइन, तपाईँहरूलाई चाहिँ अब छोरीले साइन्स नै लिएर पढ्दै हुन्थ्यो जस्तो लाग्छ कि अरू कुनै विषय लिँदै हुन्थ्यो जस्तो लाग्छ, तपाईँहरूको के छ मनमा चाहिँ?
छोरीको इन्ट्रेस्ट र मेरो इन्ट्रेस्ट दुवै साइन्समा छ र +2 त उसले साइन्समै पढ्छ, तर कहाँ पढ्छ भन्ने कुरा अहिलेसम्म हामीले निक्लो गर्न सकिरहेको छैनौँ। हामी छलफलकै क्रममा छौँ होइन। अब उसको मौका अपर्च्युनिटी कहाँ आउँछ के आउँछ होइन, त्यसमा पनि भर पर्छ।
र सकेसम्म चाहिँ अब घरमै बसेर नजिकै बसेर पढ्दै हुन्थ्यो भन्ने पनि लाग्न सक्छ होइन, आफ्नो छोराछोरीको मायाले गर्दाखेरि। र त्यो भनेर मात्र पनि भएन, छोरीको पनि भविष्य छ होइन।
हजुर हजुर हजुर।
के छ तपाईँले चाहिँ के सोच्नु भएको छ?
त नजिकै राख्न पाएँ। अलि व्यवहार 2 वर्षपछि चाहिँ अलिक व्यवहारिक हुन्थ्यो होला, अलिकति पाको पनि हुन्थ्यो। अनि उसले आफ्नो डिसिजन पनि लिन सक्थ्यो, अनि कुन विषय लिने भन्ने कुरा +2 त साइन्समै गराउने, अनि त्यसपछि कुन विषय लिनु आफैले डिसिजन गरेर अनि छान्दै हुन्थ्यो भन्ने चाहिँ सोचाइ हो मेरो चाहिँ।
र ए स्कुलको शिक्षक शिक्षिकाहरूले पनि भन्नुभएको छ होला उहाँको बारेमा होइन, उहाँ यस्तो उस्तो होइन, किनकि अरू भन्नै पर्दैन होइन, देखाइसक्नु भएको छ उहाँ कस्तो भनेर। र उहाँले चाहिँ के सल्लाह दिनुहुन्छ, उहाँले चाहिँ यो विषयमा केही गर्न सक्नुहुन्छ र उहाँलाई चाहिँ फलान ठाउँमा लैजानु पढाउनको लागि भनेर केही सल्लाह सुझाव पनि दिनुभएको छ होला नि?
हजुर हजुर। सर मिसहरूसँग त्यस्तो बढी इन्टरेक्सन अहिले पछि रिजल्ट पछि त भएको छैन, तैपनि उहाँहरूको विषय पनि राम्रै पढोस् भन्ने, राम्रै विषय लिएर पढोस् होइन, उसका साथीहरू पनि राम्रै पढुन् त्यस्तो चाहिँ छ।
हजुर।
तर छ
त्यो चाहिँ छ, जे होस् अब पछि छोरीको इन्ट्रेस्ट कता छ के छ त्यही अनुसारले चाहिँ पढाउनुहुन्छ।
त्यही अनुसार हाम्रो पनि त्यही हो, उसको इन्ट्रेस्ट जेमा आउँछ त्यही गर्ने हो हामीले त होइन। हामीले कुनै दबाब दिँदैनौँ होइन, उसलाई स्कुलमा घरमा आउँदा पनि हामीले चाहिँ कहिले पनि दबाब दिएर उसलाई भनेनौँ, पढ पनि भनेनौँ, फर्स्ट हो पनि भनेनौँ, ऊ जस्तो छ त्यस्तै स्वीकार गऱ्यौँ हामीले एउटा।
र अहिले एकदम हजुर।
अहिले त ऊ आफै देखाइसक्यो उसले होइन, फर्स्ट भएर देखाइदियो, धादिङ फर्स्ट, जिल्ला फर्स्ट भएर देखाइदियो, धेरै खुसी छौँ हामी।
जे होस् बधाईको पनि ओहिरो लगाइरहेछ, त्यसै गरी सम्मानको है, एकदम खुसी हुनुहुन्छ।
बधाईको ओहिरो पाइरहेछ। हजुर हजुर, खुसी छौँ हजुर।
हामी लगभग अब कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुग्न लागेका छौँ होइन। यतिखेर चाहिँ हाम्रो टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो त के हो भने छोरा पनि ऊ धेरै पछि भयो होइन, छोरी एउटै थियो, उसलाई पनि हामीले छोरालेसँग पाउने सबै सुविधाहरू उसलाई दिएका थियौँ र छोराछोरीको भेदभाव नहुनु, राम्रोसँग पढाउँ होइन, आफ्नो सक्ने जति सुविधाहरू सबै दिउँ, त्यही भन्न चाहन्छौँ होइन। भेदभाव नगरौँ, राम्रो मौका दिउँ उनीहरूलाई, अपर्च्युनिटी दिउँ भन्न चाहन्छौँ, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
निर्जलाजी तपाईँ के भन्न चाहनुहुन्छ?
म त सबैले अब पढाइलाई राम्रोसँग पढ्नुपर्छ नै भन्छु होइन, एकदम मेहनत गरेर पढ्नुहोस्। अनि यदि स्कुलमा तपाईँहरूको यदि राम्रो मार्क्स आउँदैन भने पनि अब तपाईँहरू चाहिँ त्यो नडराउनुहोस् कि होइन, टिचरहरूले पनि मोटिभेट नै गरिरहनुहुन्छ होइन, त्यो आफूले गर्न सक्दिनँ भन्ने ठान्नु भएन होइन। हार्डवर्कले त राम्रै नतिजा दिन्छ होइन, त्यही भएर सबैले जति नै विक भए पनि यदि सबैले ट्राई गर्यो भने चाहिँ गर्न सकिन्छ नै भन्छु, ट्राई गर्न छोड्नु भएन। अनि हजुर।
त्यही भन्नुहुन्छ। अनि हजुर के भन्नुहुन्छ जुन छोरीको विषयमा केही बोल्नु पर्दा यतिखेर?
छोरीको विषयमा बोल्नुपर्दा अब मेरो छोरीको पोजिटिभ आयो, अर्कोको आएन भनेर कसैले पनि गर्नु दौडिँदा अलिकति अगाडि पछाडि जो पनि हुन्छ होइन। अनि आज नभए भोलि राम्रो हुन्छ होइन। अब त्यो अब अलिकति थोरै आयो भने खिन्न हुनु पनि कसैले पनि पर्दैन जस्तो लाग्छ। धेरै महत्त्व दिनु पनि हुँदैन जस्तो लाग्छ क्या यो मार्क्सलाई मात्रै।
हजुर। अब विगतका विगत
त्यसले घमण्ड ल्याउने हो कि बच्चालाई जस्तो पनि लाग्छ। अनि फेरि कम ल्याउने बच्चाहरूलाई डिप्रेसन हुने कि जस्तो पनि लाग्छ क्या मलाई। यो सामान्य हो, अहिले राम्रो आयो पछि फेरि नराम्रो नै आउन सक्छ होइन। पछि अहिले नराम्रो आउनु पछि राम्रो नै आउन सक्छ। यसलाई सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो होला जहाँसम्म लाग्छ हजुरहरू होइन, व्यस्त हुँदाहुँदै पनि हाम्रो लागि समय उपलब्ध गराइदिनु भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ दर्शकबिन, अब हामी पनि कार्यक्रमबाट उज्यालो पर्नुपर्ने बेला आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै दिव्य दर्शन टेलिभिजनको यो सेटबाट म धर्मेन्द्र श्रेष्ठ उज्यालो पर्न चाहन्छु। नमस्कार।